दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 13 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन् यसबारेमा विशेष जानकारी दिनेछु। आजको मौसमबारे महत्त्वपूर्ण अपडेट रहनेछ। नेपाली राजनीतिभित्र विकृति र विसङ्गति साथै घुसकाण्ड भ्रष्टाचार काण्डको चिरफार, सहकारी ठगी प्रकरणका नाइके जीवी राईबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिनेछौँ। रवि लामिछाने प्रकरणबारे पनि विशेष समाचार छ। आजका मुख्य समाचारमा काङ्ग्रेसमा किचलोले प्रदेशमा अस्थिरता, हायु परिवारका 16 जना गायब र थाइल्यान्ड कम्बोडिया युद्ध विराम, साथै बाइबडी काण्डमा किन सरकारले दियो दोषीलाई उन्मुक्ति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। स्कुल बसबाट झर्ने क्रममा चक्काले च्यापिएर 5 वर्षीय छात्राको मृत्यु, के हो माधव कुमार नेपालले नपाएको वारिस राख्ने अनुमति, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण अपडेटमा। नक्कली सुन देखाई 21 लाख र कर्मचारी हुँ भन्दै 13 लाख असुल्ने व्यक्ति प्रहरीको फन्दामा। रूपन्देही क्षेत्रमा 3 को माहौल तात्यो। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौलमा बालकृष्ण खाँड उम्मेद्वार बन्न अनिच्छुक। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई बनाउँदैछ उम्मेद्वार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नेपालकै ठूलो प्रदर्शनी नाइमा नेपाल मोबिलिटी एक्सोमा 35वटा नयाँ सवारी साधन लन्च हुँदै यस्तो छ पछिल्लो अपडेट। 2 किलोमिटर वरपर खोज्दा पनि भेटिएनन् सिन्धुलीका बेपत्ता भएका 16 जना, आखिर कहाँ गए त एकै परिवारका 16 जना, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी घोषणा गर्दै माधव कुमार नेपाललाई विशेषले भन्यो, आफै मुद्दा लड्नु, खेताला राख्न पाइँदैन। लाल पूर्जा बाँड्छु भन्ने चुनौती एजेन्डा बनाउने तरिकाले मोबी विधेयक ल्याइएको सुमना श्रेष्ठको गम्भीर आरोप, यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको टक्रावले नेकपा एमालेमा खैला बैला, अब कसरी अगाडि बढ्छ विद्यादेवी भण्डारीको राजनीतिक यात्रा। माओवादीमा उकुस मुकुस, विप्लव जनार्दन शर्मा र घनश्याम बीच बढ्दो सम्बन्ध, माओवादी फुटको सङ्घारमा यस्तो छ पछिल्लो अपडेट। चाँडै पार्टी एकता गर्न माधव कुमार नेपाललाई प्रचण्डको दबाव, नेकपा यसको अर्कै बाध्यता र दुर्गा प्रसाई कुलमान घिसिङ लगायतका महत्त्वपूर्ण अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतले वारिस राख्ने सुविधा दिन अस्वीकार गरेको छ। सोमबार विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले माधव कुमार नेपाललाई वारिस राख्ने सुविधा दिन ठाडै अस्वीकार गरेको हो। पतञ्जलि जग्गा प्रकरण मुद्दामा विशेष अदालतले माधव कुमार नेपाललाई गएको 11 असारमा 35 लाख रुपियाँ धरोटी खुलाएको थियो। यसको अर्थ माधव कुमार नेपालले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुना बाहिर बसेरै अदालती प्रक्रियामा सामेल हुन पाउनेछन् भन्ने हो। अध्यक्ष नेपालले अदालतबाट धरोटीमा छुटे पनि राजनीतिक कार्यक्रममा भाग लिन देशभर जानुपर्ने भएकाले वारिस राख्न अदालतमा निवेदन दिएका थिए। मुद्दाको प्रक्रियामा भाग लिन पाउने अधिकार दिएर वारिस अनुमति मागेका माधव कुमार नेपाललाई अदालतले भने अनुमति दिएन। अदालतमा मुद्दा मामिलाका क्रममा सम्बन्धित व्यक्ति नियमित रूपमा उपस्थित हुन नसक्ने भएमा वारिस राख्न कानूनले अनुमति दिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 89 अनुसार अदालतको मुद्दा मामिलामा वारिस नियुक्ति गर्न सक्ने प्रावधान छ। कुनै व्यक्तिले कुनै काम गर्ने आफ्नो कानुनी आधार दिएको व्यक्तिलाई वारिस भनिन्छ। मुद्दा सम्बन्धी अन्य कुनै आवश्यक काम कारबाही गर्न आफू उपस्थित हुन नसक्ने भएमा त्यसको कारण खुलाई त्यस्तो पक्षले आफ्नो तर्फबाट वारिस नियुक्त गर्न सक्नेछ। दफा 89 उपदफा 1 मा भनिएको छ। वारिस दिने व्यवस्था संहितामा भए पनि सोही संहिताले गम्भीर किसिमका फौजदारी मुद्दामा भने वारिस राख्ने अनुमति दिन नहुने व्यवस्था गरेको छ। कार्यविधि संहिताको दफा 89 दफा 2 मा गम्भीर किसिमका मुद्दाहरूमा भने वारिस राख्ने अनुमति नहुने उल्लेख छ। जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा वारिस नियुक्त गर्न सकिने छैन भन्ने उल्लेख गरिएको छ। तर यही संहिताले दफा 95 ले काबु बाहिरको परिस्थितिले तोकिएको तारिकमा उपस्थित हुन नसक्ने अवस्था सिर्जना भएमा वारिसको सुविधा माग्न सक्ने व्यवस्था रहेको छ।
विशेष अदालतले यही प्रावधान देखाएर पनि 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा भएकाले माधव कुमार नेपाललाई वारिस राख्ने अनुमति दिन नसकिने जनाएको छ। जसका लागि विशेषले माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग आयोगले मुद्दा दर्ता गर्दा कायम गरेको बिगोलाई समेत देखाएको छ। माधव कुमार नेपाललाई अख्तियारले रु 18,58,50,000 बिगो कायम गरेको नेपाललाई 8 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। त्यसैले यी प्रतिवादी माधव कुमार नेपाललाई वारिस राख्ने अनुमति प्रदान गर्न मिलेन। यसअघि सर्वोच्च अदालतले अदालतमा अवहेलना मुद्दा खेपिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि वारिस राख्ने अनुमति दिएको थिएन। अधिवक्ता वर्षा कुमारी झाले मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गराएकी थिइन्। त्यति बेला 26 असार 2080मा सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले शाहले मागेको वारिस राख्ने विषयलाई अस्वीकार गरेको थियो भने माधव कुमार नेपाललाई पनि त्यो सुविधा नदिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6बाट बेपत्ता भएका एकै परिवारका 16 जनाको नाम सार्वजनिक भएको छ। करिब 3 दिनदेखि उनीहरू एकाएक बेपत्ता भएका छन्। घर लथालिङ्ग अवस्थामा छ, गाई बस्तु भोकै छन्, घरको ढोका पनि खुल्लै छ, कुकुर रहिरहेको अवस्था छ। तर 16 जनाको परिवार एकाएक गायब भएपछि गाउँमा नै शङ्का उपशङ्का उब्जिन थालेको छ। कतै कसैले केही पो गर्यो कि अथवा कतै भागेर कहीँ पो बसाइ सरे कि भन्ने त्यहाँ गाउँलेहरूले बताउन थालेका छन्। प्रहरीका अनुसार बेपत्ता हुनेमा 1 वर्षका बालकदेखि 52 वर्षका महिलासम्म छन्। उर्मिला हायुको परिवारका 16 जना सदस्य आइतबार रातिदेखि बेपत्ता भएका हुन्। सम्पर्कविहीन भएकाहरूको खोजी कार्य तीव्र पारिएको छ। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले घटना रहस्यमय देखिएको बताए। हामी पनि अचम्मित भएका छौँ। खोजीका लागि प्रहरी परिचालित भएको छ। मोबाइलको लोकेसन रामेछापतिर देखिएको र त्यसतर्फ इन्सपेक्टरको नेतृत्वमा प्रहरी परिचालन गरिएको भूषालले जानकारी दिए। उनका अनुसार बेपत्ता भएका मध्ये एकजनाको मोबाइलको अन्तिम लोकेसन रामेछापको सिमिल छाप भन्ने ठाउँतिर देखिएको छ। यद्यपि अहिले मोबाइल अफ भएको छ। रामेछापमा आफन्तहरू रहेको बुझिएको र त्यहाँ खोजी कार्यका लागि प्रहरी परिचालन भएको छ। प्रहरीले अन्य हायु समुदायमा गएको हुन सक्ने भन्दै त्यसतर्फ पनि प्रहरी परिचालन गरेको छ। 3 दिनदेखि उर्मिलासँगै उनका 6 जना छोरी, 6 जना छोरा, एक बुहारी, एक नातिनी र एक ज्वाइँ बेपत्ता छन्। सोमबार दिउँसो 12:30 बजे 16 जना बेपत्ता भएको खबरपछि प्रहरी भण्डास विप्परमा परिचालन भएको थियो। विप्पर घरदेखि 2 किलोमिटर आसपासको जङ्गलमा खोजी गर्दा कुनै अवस्था पत्ता लाग्न सकेको छैन। यद्यपि अहिले पनि सिन्धुलीका प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीको नेतृत्वमा सशस्त्र प्रहरी र स्थानीयले विप्पर क्षेत्रमा बेपत्ताहरूको खोजी कार्य जारी नै राखेको छ। बेपत्ता भएका 16 जनाको प्रहरीले नाम सार्वजनिक गरेको छ। उर्मिला हायु, कमला हायु, कोमल माया हाउ, उमा हायु, सुजता हायु, अस्मिता हायु, राजु हायु, हिमाल हायु, लालबहादुर हायु, बेगबहादुर हायु, लक्ष्मण हायु, सुवर्ण हायु, ओम कुमारी हायु, अर्जुन हायु, रियासा हायु र शान्ता हायु बेपत्ता भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता बाक्लिएको छ। नेकपा कालदेखि नै ओली विरुद्धको मोर्चा मार्फत नजिक रहेका दुई नेताबीच दिनौँ भइरहेको भेटवार्ताबारे भने चासो बढेको छ। दुई नेताबीच लगातार वार्ताको शीर्षक पार्टी एकता रहेको माओवादी केन्द्रका नेताहरूले बताउने गरेका छन्। पार्टीभित्र जनार्दन शर्माले खुलेर चुनौती दिइरहेका बेला प्रचण्ड भने माधव कुमार नेपालसँग चाँडो पार्टी एकताको प्रयासमा जुटेका छन्। प्रचण्डले पार्टी एकता चाँडो गर्न दबाब बढाइरहँदा माधव कुमार नेपाल भने अप्ठ्यारोमा छन्। उनले प्रचण्डसँगको भेटमा तत्काल माओवादीसँग एकता गर्दा आफ्नो पार्टी सङ्घले एकतामा नआउने भएकाले हतार नगर्न आग्रह गरेको स्रोतले जनाएको छ। नेकपा यसका एक पदाधिकारीले भने प्रचण्ड कङ्ग्रेसले आजै भोलि नै एकता गरिहालौँ भन्नुभएको छ, तर हाम्रो समस्या र बाध्यता फरक छ। अहिले हामी माओवादीसँग एकता गर्न जाँदा ठुलो पङ्क्ति त्यसको विपक्षमा रहने र एमालेतिर लाग्ने भएकाले प्रचण्डले चाहे जस्तो तत्कालै सम्भव छैन। माओवादी अध्यक्ष प्रचण्ड भने तत्कालै माधव कुमार नेपाल विप्लव लगायतका समूहसँग पार्टी एकता गर्ने पक्षमा उभिएका छन्। उनले बाबुराम भट्टराईबाट फुटेको एउटा समूहलाई एकतामा ल्याइसकेका छन् भने महेन्द्र यादव नेतृत्वको अर्को समूहलाई पनि समायोजन गर्दैछन्। माधव कुमार नेपालमाथि अख्तियारले मुद्दा दर्ता गरेको आस्था र नेकपा यसमा कुनै पनि बेला विभाजन विद्रोहको परिस्थिति रहेको भन्दै प्रचण्डले एकतामै जोड दिएका छन्। माधव कुमार नेपाललाई नेतृत्व छान्न दबाव पनि बढिरहेको छ। पछिल्लो वार्ता पार्टी एकताकै विषयमा केन्द्रित रहेको दुवै दलका नेताले स्वीकार गरेका छन्।
प्रचण्डले माधव कुमार नेपालमाथि पार्टी एकता गरिहाल्न दबाब दिने अर्को अस्त्र भनेको राजनीतिक दल सम्बन्धी ऐन पनि हो। एमाले विभाजनका बेला राजनीतिक दलको 40% वाला दफा निलम्बन गरेर 20% नेकपा एसमा बनाइएको थियो। उक्त अध्यादेश संसदमा पेश नभएकोले गर्दा ऐनको उक्त दफा निष्क्रिय छ। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउनु पर्ने बाध्यता छ। यस्तोमा माधव कुमार नेपालको पार्टी विभाजनलाई सहज हुने गरी विधेयक ल्याइने सम्भावना देखाउँदै प्रचण्डले चाँडो पार्टी एकतामा जोड दिएका हुन्। यसअघि पनि सरकारले अध्यादेश ल्याउन लागेका बेला प्रचण्ड र माधव कुमार नेपालबीच पार्टी एकताको प्रयास भएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले एमालेलाई फाइदा हुने भन्दै अध्यादेश जारी नगर्ने चेतावनी दिएपछि सरकार हच्किएको हो। त्यसबेला नेकपा यसको 10 मध्ये 6 जना सांसद र 125 भन्दा बढी केन्द्रीय सदस्य अलग हुन खोजेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनमा वार्षिक 1.5 खर्ब रुपियाँ बराबरको भैँसीको मासु निर्यात गर्ने लक्ष्यका साथ सिन्धुलीमा 20 अर्ब रुपियाँको भव्य प्रशोधन उद्योग स्थापना हुने भएको छ। चिनिया प्रत्यक्ष वैदेशिक लगानी FDI मा स्वीकृति भएको उद्योगले 5000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएका हुन्। उनका अनुसार चीनको सिचुवान प्रान्त स्थित छेन्दु जियान फुड कम्पनीले सिन्धुलीको मरिड गाउँपालिका 4 मा उद्योग स्थापना गर्न उद्योग विभागबाट स्वीकृति पाएको छ। उद्योगले वार्षिक 2 लाख मेट्रिक टन मासु र 55,000 मेट्रिक टन सहायक उत्पादन जस्तै छाला, भित्री अङ्ग उत्पादन गर्नेछ। गत मङ्सिरमा भएको आफ्नो चीन भ्रमणका क्रममा भएको सम्झौता अनुसार यो परियोजना अगाडि बढेको प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। यो परियोजनालाई नेपालको निर्यात र रोजगारी सिर्जनाका लागि एक गेम चेन्जरको रूपमा हेरिएको छ। वार्षिक 1.5 खर्बको निर्यातले नेपालको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र 5156 जनाले रोजगारी पाउँदा स्थानीय अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव पार्ने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्यो दिन रवि लामिछाने बिहानै पशुपतिनाथको मन्दिर पुगेका थिए। केही सहयोगीका साथ पुगेका उनी एकछिन दर्शन गरेर फर्किहाले। उनी हतारमै थिए। त्यो दिन नयाँ दल घोषणा हुँदै थियो। देशभर चर्चा भइरहेको थियो कि रवि लामिछानेले दल खोल्दैछ रे। सञ्चारकर्मीबाट नेताहरूलाई तीखा प्रश्न गर्ने र टुडीखोलमा लात्तीले बाङ्गो परिपरि हान्ने जवाब दिने ठाउँमा बस्न चाहन्थे। नभन्दै उक्त दिन आयो 7 असार 2079 मंगलबार। सोही दिन पशुपतिनाथ पुगेर फर्किँदा उनको निधारमा पहेँलो चन्दन थियो। सदाझैँ जेलले कपाल चपक्क पारेर ठाडो बनाएका उनी अन्य दिनभन्दा फरक चमकमा देखिन्थे। राष्ट्रिय झण्डा काँधमा झुन्डाएका उनलाई गाढा निलो टी-सर्टले खुबै सुहाएको थियो। राष्ट्रिय सभागृह झकिझकाउ थियो। शुभेच्छुक सुरक्षाकर्मी पत्रकारको ठूलो भिड लागेको थियो। जब कार्यक्रम सञ्चालक सोभिता गौतमले रविलाई मञ्चमा आमन्त्रण गरिन् तब हल गडगडाहट ध्वनिले गुन्जयमान भयो। वाक पटुताली भरिपूर्ण लामिछाने करिब 50 मिनट भाषण गरे, आफ्ना एजेन्डा सुनाए, यो पुराना दल र नेतालाई गाली गरे। उकुस मुकुसपूर्ण शैलीको उनको भाषणले नेपाली राजनीतिमा तरङ्ग नै पैदा गर्यो। परम्परागत शक्तिहरूलाई ठाडै चुनौती दिएका उनले 4 महिनापछि हुने संसदीय निर्वाचनको सामना गर्नुपर्ने थियो, तर उनीसँग भरपर्दो टिम तयार भइसकेको थिएन। जब पुराना भनिएका दलहरू 5 वर्षदेखि निर्वाचनको तयारीमा थिए, रविले नयाँ दल खोले, नाम राखे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, चुनाव चिन्ह राखे घन्टी। बिहान पशुपति दर्शनमा घन्टी बजाएर आएका रविले चुनाव चिन्ह पनि त्यही रोजेका थिए। आफ्नो भाषण सकेर मञ्चबाट ओर्लिले लाग्दा एकजना पाको महिलाले मञ्चमै पुगेर रातो गुलाब दिइन्। केहीले राष्ट्रिय झण्डा उडाएर अङ्कमाल गरे। भिडबाट निकाल्न घन्टी अङ्कित निलो टी-सर्ट लगाएका स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। धेरैले भिड छेतुल छिचोल्दै नेपालीको झण्डा र फूलका गुच्छा रविलाई दिएका थिए। राष्ट्रिय सभागृहको घोषणा सभा सकेर उनी समर्थकको भिडको दलबल सहित बहादुरीपूर्वक बहादुर भवन स्थित निर्वाचन आयोग पुगे। दल दर्ताका लागि फर्किँदा सञ्चारकर्मीको भिडबाट आएका धेरै प्रश्नमध्ये मेरो पनि एउटा प्रश्न थियो। बिहान पशुपतिनाथ पुगेर आउनुभयो, चुनाव चिन्ह पनि घन्टी छ, यो हिन्दूवादी दल हो? उनले मुसुक्क हाँस्दै जवाब दिएका थिए, यो त संयोग मात्रै हो, त्यस्तो अरू केही होइन। राजनीतिक सामान्य अङ्क गणितको खेल मात्रै होइन भन्ने उनलाई सुरुमै लागेको थियो। सभागृहमा लामिछानेले त्यो बेलै भनेका थिए, राजनीतिको फोहोर सफा गर्न जाँदा त्यहाँ भएका फोहोरी र म केही समय उस्तै देखिन सक्छौँ होला, तर तपाईँहरू नझुक्किने होला, मलाई केही समय दिनुहोला। लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री रहने शासकीय व्यवस्था अङ्गीकार गर्ने जानकारी दिँदै नयाँ पार्टी घोषणा गर्दा नातावाद र परिवारवाद निषेध गरेको बताए, जुन कुरा पुराना दलहरूले दोहोऱ्याउँदै आएका थिए। उनले यो पनि भनेका थिए कि नयाँ दल व्यवस्था परिवर्तनको मुद्दा लिएर आएको छैन। लामिछानेले भनेका थिए, हिजो टेलिभिजनबाट सोधेका प्रश्नहरू अब सांसदबाट सोध्नेछु। नभन्दै 4 मङ्सिरमा भएको निर्वाचनमा सहभागी शिशुकालको दलले चमत्कार नै गर्यो। ठूला दलहरू चकित परे। 14 समानुपातिक सहित 20 सांसद लिएर राष्ट्रिय दल बन्दै संसद छिरे रासोपा। वर्षौंदेखि राजनीतिमा अभ्यस्त भएकाहरूका लागि योभन्दा आश्चर्य के हुन सक्थ्यो? धेरैले भने रविले बोलेको कुरा पुर्यायो। 5 महिनापछि तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि 20 वैशाखको उपनिर्वाचनमा पुनः रासोपाले जित हासिल गर्यो। काङ्ग्रेस पार्टी छोडेर रासोपाबाट उम्मेद्वार बनेका अर्थविद डासोडी वाग्ले सांसदमा निर्वाचित भए। विवादको सुरुवात समानुपातिक सांसद चयन। यसरी ऊर्जा भइरहेको पार्टीभित्र मन अमिलो बनाउनेहरू बढ्दै थिए, केहीमा उकुस मुकुस भइरहेको थियो, अर्थात् ऊर्जासँगै असन्तुष्टिको ग्राफ पनि उकालो लाग्दै थियो। रासोपाले आफू उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुदलवादी लोकतान्त्रिक पार्टी भनेको छ। पार्टीले हामी कसरी फरक छौँ भन्दै 8 बुँदामा जानकारी दिएको छ, जसको पहिलो बुँदामै पार्टीको तर्फबाट उम्मेद्वार बन्दा प्रारम्भिक निर्वाचन प्रणाली अपनाइने उल्लेख गरिएको छ। त्यस्तै कुनै पनि बहानामा कसैलाई टीका लगाएर उम्मेद्वारको टिकट नदिने र भातृ संगठन सहित कार्यकर्ता रहित परिवर्तनशील नेतृत्व प्रणाली चुन्ने व्यवस्था भनिए पनि केन्द्रीय सदस्य गणेश कार्कीले समानुपातिक निर्वाचन प्रणालीमा उम्मेद्वार छान्ने प्रक्रियामा प्रश्न उठाए। उनले यसरी सांसद छान्दा पार्टीको विधि मिचिएको र आफ्नालाई काखी च्यापिएको आरोप लगाए। रविसँग फसेको दल। सभापति रवि लामिछाने निर्वाचित भएको 3 महिना नपुग्दै सभापति एवं गृहमन्त्रीको पद गएको थियो। सर्वोच्च अदालतले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया नै नथाली सांसदको उम्मेद्वार भएको भन्दै सर्वोच्च अदालतले उम्मेद्वार हुन अयोग्य हुने ठहर गरेको थियो। उनले नागरिकता लिएर उपनिर्वाचन मार्फत चितवन निर्वाचन क्षेत्र 2बाट पुनः शानदारसँग जितेका थिए। यो जितपछि उनी पुनः गृहमन्त्री बन्न सफल भए। त्यही बीचमा रवि लामिछानेलाई अमेरिकी राहदानी हुँदै नेपाल राहदानी लिएको विषयमा प्रहरीले छानबिन गर्यो। तर अमेरिकी राहदानी कायमी हुँदा नेपाली राहदानी लिए पनि बदनियत नदेखिएको राय सहितको प्रतिवेदन प्रहरीले बुझाएको थियो। सोही अनुसार उनलाई थप मुद्दा चलेन, तर उनलाई उक्त राहदानी प्रकरणले सरकारको गठजोडमा सौदाबाजी गरेको आरोप लाग्यो। प्रचण्ड नेतृत्वको उक्त सरकारले रविलाई मुद्दा लगाउँदा त्यसले निम्तिन सक्ने परिणाम र सरकारको नेतृत्व गरेकाहरूलाई पुग्न सक्ने प्रभावको आकलन गरेर उक्त मुद्दा तत्काल रफादफा गरेकोमा रासोपाको चर्को आलोचना भयो। अनि पछिल्लो समय सहकारी प्रकरणले लामिछानेको सांसद पद निलम्बनमा पर्यो। राजनीतिमा आउनु पूर्व जीवी राईसँग मिलेर मिडिया उद्यममा लगानी गर्दा गैरकानुनी रूपमा सहकारीको रकम ल्याएको विषय पेचिलो बनेको थियो। काठमाडौँ, चितवन र रूपन्देहीका सहकारीका विषयमा उनीमाथि अनुसन्धान भइरहेको थियो। तर गत 7 पुसमा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर भएसँगै उनको सांसद पद स्वत निलम्बनमा परेको हो। लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटोल इजलासले गरेको आदेशलाई सदर गरेसँगै गत जेठदेखि उनी कारागारमा छन्। संस्थापक महामन्त्री एवं रवि लामिछानेका एक विश्वासपात्र मुकुल ढकाललाई पार्टीले 2081 भदौमा कारवाही गरी साधारण सदस्यबाट समेत हटायो। तर ढकालले बारम्बार पार्टीको नेतृत्वप्रति प्रश्न उठाए। जुन प्रश्न गरेर नयाँ दल खोलिएको थियो, उनले तिनै प्रश्न पार्टी नेतृत्व पंक्ति र रवि लामिछानेलाई उठाए। ढकालले सरकारमा जाँदा आर्थिक अनियमितता भएको र नेतृत्व विधि अनुरूप नचली स्वेच्छाचारी भएको गम्भीर आरोप लगाए। हिजो लामिछानेको विश्वासपात्र रहेका ढकालले उनीलाई यस्ता प्रश्न उठाउँदा तिनको सामना गर्न पार्टीलाई थप चुनौती बढाएको छ। यति बेला रासोपाले रवि लामिछानेमाथि सरकारले अन्याय गरेको भन्दै सहानुभूतिका लागि हस्ताक्षर अभियान नै चलाएको छ। यसले जनताको सहानुभूति त बटुल्छ, तर कानुनी राज्यमा मुद्दा प्रभावित गर्न नहुने सिद्धान्त विपरीतका कार्य नोटिसमा रहन्छ। यस्ता कार्यले पुनः जनतामा जाँदा सामना गर्नुपर्ने प्रश्नहरूको श्रृङ्खला बढाउन सक्छ। आज जसरी रासोपाका नेताहरूलाई आफ्नो पार्टीको मुख्य नेताको बचाउका लागि ऊर्जा खपत गर्नुपरेको छ, त्यसले नेता र दललाई नै थप क्षति पुगिरहेको देखिन्छ। दल घोषणा सभामै रविले एकपछि अर्को गर्दै आफैमाथि चुनौती थोपरेका थिए। भनेका थिए, क्षमता नभएको दिन यो पार्टीमा बसेछु भने जहाँ देख्नुहुनेछ त्यही दिन ढुङ्गाले हान्नुहोला। आज उनीमाथि नागरिकता राहदानी सहकारी हुँदै गैरकानुनी सम्पत्ति आर्जन र सङ्गठित अपराधको मुद्दाले प्रश्न उठेको छ।
यो त्यत्तिकै सामसुम हुने अवस्था देखिँदैन। त्यसो त पार्टी खोल्ने घोषणा गरेकै दिन रविले भनेका थिए, मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन, मलाई थाहा छैन भने मलाई थाहा छ कि त्यो कसलाई थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ। रविले वैकल्पिक शक्ति उभ्याउन जुन तागत देखाए त्यो प्रशंसनीय छ। यति छोटो समयमा ठूला दललाई चेक दिन यो जरुरी थियो। दलीय अव्यवस्था, दलीय स्वच्छ अभ्यास हुनुपर्छ, तर रासोपा त्यसमा चुकेको विश्लेषण भइराखेको छ। अर्थात् रवि लामिछाने त्यसमा चुके, त्यसैले अहिले पार्टीभित्र र बाहिर विश्लेषण र टिप्पणी भइराखेको छ। अब रविले भन्नुपर्छ, मैले दल बनाएँ, यहाँसम्म ल्याएँ, वैकल्पिक शक्तिको गोरेटो खने, मेरो क्षमता यति नै रह्यो, अब मैले आफूभन्दा क्षमतावान भिजनकारी मान्छे ल्याएँ, मैले पछाडि बसेर सघाउने मात्र भएँ। रविले त्यो उदारता देखाउलन्। आशंका दलभित्र मात्र होइन, बाहिर पनि छ। तर रविको योजनामा उभिएको रासोपाको धरोहर के टिक्ला त? रासोपाले गम्भीर समीक्षा गर्ने बेला आएको नेताहरूले नै बताउन थालेका छन्। परम्परागत शक्तिहरूलाई जुन प्रश्न गरेर रासोपा उदाएको थियो, तिनीहरूले नै प्रश्न उठाउन थाले। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेसले 17 कार्तिकमा हुने उपनिर्वाचनको छलफल अन्य दलभन्दा ढिलो सुरु गरेको छ। गत शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाले रूपन्देही क्षेत्रमा 3 मा हुने उपचुनावमा केन्द्रित रहेर छलफल गर्न शीर्ष नेतालाई बुढा नीलकण्ठ डाकेका थिए। बैठकमा महामन्त्री दय विश्वप्रकाश शर्मा, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन र त्यसै क्षेत्रमा अघिल्लो चुनावमा पराजित पूर्व गृहमन्त्री बालकृष्ण खाँडले उक्त क्षेत्रको अवस्थाबारे ब्रिफिङ गरेका थिए। क्षेत्रको वस्तुगत अवस्था बुझेर फर्केको हुनाले महामन्त्री शर्माले स्थलगत जानकारी गराएका थिए। अघिल्लो चुनावमा पराजित खाँड र प्रदेश सभापति भएको हुनाले पुनले ब्रिफिङ गर्नु स्वाभाविक थियो। शीर्ष नेताको बैठकमा काङ्ग्रेसले अघिल्लो चुनावमा स्थानीय तहमा पाएको मत, पराजित हुनुको कारण लगायतमा विश्लेषण भएको थियो। बैठकमा सहभागी प्रमुख सचेतक श्याम घिमिरे त्यसदिन उम्मेद्वारका बारेमा कुनै छलफल नभएको बताउँछन्। चुनावी रणनीति र स्थलगत अवस्थाबारे छलफल भएको सुनाउँदै घिमिरेले भने, रूपन्देही क्षेत्रमा 3 मा समानुपातिकतर्फ पहिलो पार्टी हौं, स्थानीय तहमा त पहिलो पार्टी हौं, प्राविधिक रूपमा मात्र हारेका हौं, भोटको अवस्था हाम्रो मजबुत छ। समानुपातिक र स्थानीय तहमा पहिलो बनेको काङ्ग्रेसले रूपन्देही क्षेत्रमा 3 को उपचुनावमा कसलाई उम्मेद्वार बनाउला भन्ने चासो सर्वत्र छ। राजनीतिक जीवनमा दाग नलागेको भए त्यस क्षेत्रमा निर्विकल्प उम्मेद्वार खाँड्ने हुने थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नबुझिएको भए पूर्व गृहमन्त्री एवं केन्द्रीय सदस्य खाँड नै अगाडि सरे कसैले रोक्न सक्ने अवस्था हुन्थेन। उनका लागि थप बलिया अरू आधार पनि थिए। दुई भातृ संगठन नेविसंघ र तरुण दलको केन्द्रीय अध्यक्ष बनेका खाँड 14औं महाधिवेशनमा खुलातर्फ तेस्रो सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्य भएका थिए। 2054मा तरुण दललाई पुनर्जीवन दिँदा काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले उनीलाई अध्यक्ष बनाएका थिए। भुटानी शरणार्थी प्रकरणमा खाँड 7 महिना थुनामा रहेर रिहा भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सुरु भई यता 2 महिनामा 144वटा चट्याङका घटना घटेका छन्। प्राधिकरणका उपसचिव एवं प्रवक्ता शान्ति महतका अनुसार पछिल्लो 60 दिनमा चट्याङबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। यसैगरी चट्याङबाट 96 जना घाइते भएका छन्। हिजो रातिदेखि सोमबार दिउँसोसम्म पछिल्लो 24 घण्टामा 25वटा मनसुनजन्य विवाद घटना घटेका छन्, जसबाट एकजनाको मृत्यु, 3 घाइते, 6 सडक अवरुद्ध, 9 चौपायाको क्षति भएको छ। प्राधिकरणका अनुसार दैलेखको बहाबु गाउँपालिका 1 खौलो स्थित एक घरमा विद्युतको मिटर बक्समा चट्याङ पर्दा 17 वर्षीय एक किशोर घाइते भएका छन्। त्यस्तै कैलालीको कैलाली गाउँपालिका 7 छोटकी बसन्त स्थित एक भैँसी गोठमा नजिकको सालको रुख खस्दा क्षति पुगेको छ। यसैगरी कैलालीको धनगढी उपमहानगरपालिका 11 बाँसखेडा स्थित पार्किङ गरिराखेको से 1 त 6239 नम्बरको ट्र्याक्टरमा नजिकैको सिसौको रुख ढल्दा सामान्य क्षति पुगेको छ। त्यसैगरी जलेर एकको मृत्यु। गुल्मीको धुरकोट गाउँपालिका 5 धुरकोट अमराई स्थित एक घरमा अचानक आगलागी हुँदा 30 वर्षीय एक महिलाको जलेर मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 20 राझा चोक स्थित एसान अटो पाठमा 81 बिजुलीको तार सर्ट भई आगलागी हुँदा compressor machine box, battery charger लगायतका मेसिन जलेर क्षति भएका छन्। त्यसैगरी राजमार्ग अवरुद्ध अपडेट। प्राधिकरणका अनुसार पाँचथरको फेदुङ नगरपालिका 4 र हेलीहाङ गाउँपालिका 7 को हेवा खोलामा बाढी आउँदा होम पाइपमाथि राखिएको ढुङ्गा गिट्टी बालुवाहरू बगाई मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। धनकुटाको चौबिसे गाउँपालिका 4 र 5 को रहेको तमर करिडोर सडक खण्डको छरुवा खोलामा वर्षाको कारण बाढी आउँदा तत्कालका लागि सवारी साधन आवत जावत गर्न नसक्ने अवस्थामा पुगेको हो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल सुन्दरी माई मन्दिरमा बोलबम गएका एकजना नेपाली र 4 जना भारतीय सहित 5 जना जल लिन जाने क्रममा सुन्दरी जल खोलामा बाढी आई ढुङ्गामा फँसेका थिए। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 6 फुर्नीबाट खेततर्फ सिँचाइका लागि आउने पानी एकबार घरभित्र पस्दा घर भत्किएको तथा भाँडा बर्तन अन्नपात लत्ता कपडा सहित दुईवटा गाई हराइरहेको बताइएको छ। त्यसैगरी बझाङको बुङ्गल नगरपालिका 7 दहघाट स्थित अविरल वर्षाका कारण घट्टे खोलामा आएको बाढीले एक घर आधा पुरिँदा पसलमा क्षति र किनारमा रहेका 4वटा घरहरू जोखिममा रहेका छन्। भोजपुरको हतुवागढी गाउँपालिका 9 चुहार दुस्मामा कच्ची सडक खड्डमा माथिबाट खसेको पहिरोले बाटो पुरिएर बाटो अवरोध भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 गोदारी स्थित अरनिको राजमार्ग पर्ने इको पहिरोमा माथिबाट पहिरो आई बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। बाँकी अपडेट फेरि साँझको समाचारमा दिनेछौँ। तबसम्मको लागि बिदा हुनेछौँ। नमस्कार।